ल है त गाइज हिँडिदिएको है टक्क पारामा। अब चाहिँ हामी छोरो त रन्किहाल्छ नि यार नि, यो पिचमा भएकोमा बाटो पिच भएको पुरा इच्छा पुरा गरे नि बाबा मम्मीले, पछि चाहिँ बाबा मम्मीको इच्छा पुरा गर्ने छु क्या मैले होइन। So hey guys, welcome back to my another new video. It's me Nabin Vlogs है। सबैजनालाई सन्चै आरामै होला र म पनि एकदम सन्चै आरामै नै छु भनौँ होइन। अझै मर्निङ भ्लग है, सबैजनाले टक्क हिजो पनि एउटा भ्लग हालेको छु, ट्याक्क लाएर हेरिदिनु होला होइन। अब चाहिँ कलेज जानुपर्ने हुन्छ, खासै पिरियड त हुँदैन, दुई पिरियड जति हुन्छ होइन। अब चाहिँ 11को अन्तिम अन्तिम आउन लाग्यो नि त, त्यो भएर नि खासै पिरियड हुँदैन। अब चाहिँ म जानुपर्ने हुन्छ गाइस। अब अस्मित दोस्त चाहिँ गइसके, अब आनन्दले बिस्तारै जानुपर्छ। अफरोड चाहिँ बढी छ क्या हाम्रो गाउँमा होइन, हिलो भएर होइन उडिज भइसक्यो अफरोड होइन, त्यही भएर अब मजाले जानुपर्ने हुन्छ है। यहाँ चाहिँ हामीले चाहिँ बाइक राख्ने मन्दिरमा हौ होइन। सो अब चाहिँ चल्दै हान्नुपर्ने हुन्छ है। ल है त गाइज हिँडिदिएको है। अब चाहिँ हामी हिँडिरहेको छौँ। अब छोरो चल्दिस टक्क लाएर न्युट्रलमा जाने हो कि होइन आनन्दले। फर्स्ट पिरियडहरू चाहिँ हुँदैन, यो दुईवटा पिरियड हुन्छ। अनि दुईवटा पिरियड भएको कारणले नि बिस्तारै जाने भनेर अनि आनन्दले उठेर हिँडेको होइन। हाम्रो चाहिँ यतातिर बाटो बनाउन लागिरहेको छ होइन, बाटो चाहिँ छिटै बनोस्, यो हिलोले गर्दाखेरि होइन पुरा बाइक धोएर आयो मजाले, आफ्नो चट्ट पारेर आयो बाइकलाई है। अनि हिलोले र धुलोले गर्दाखेरि उस्तै बनाइदिने, धोएको नधोई हुने हुन्छ होइन। आफ्नो अब बाइक भनेपछि यस्तो माया लाउँछ नि बाइकको, अब कुनै ठाउँमा होइन, अब कहिलेकाहीँ चिप्लिएर यसो पल्टिहाल्यो भने नि आफूभन्दा नि बढी पहिला बाइकलाई हेर्न मन लाग्छ के। अनि त्यो भएर नि बढी चाहिँ बाइककै माया लाग्छ क्या मलाई चाहिँ बढी होइन। के गर्नु हुँदा त जेसुकै होस् भन्ने हुन्थ्यो होइन, अहिले चाहिँ हुँदाखेरि चाहिँ फेरि पुरा होइन माया लाउने के पुरा। स्कुटी पनि थियो होइन पहिला, भ्लग नि हेर्नुभयो होला, स्कुटीबाट नि धेरै सपोर्ट भएको त्यति बेला चाहिँ होइन। कलेज जाने बेला फेरि दाइहरूसँग जान्थ्यौँ होइन, टुवेल्भको दाइहरूसँग। अहिले चाहिँ टुवेल्भको इक्जाम दिनु भइसक्यो होइन। सो दाइहरूसँग गइन्थ्यो होइन, अनि दाइहरूले नि कति लैजाने यार, तेलसेल केही हालिदिनु छैन, अनि कति दाइहरूसँग मात्र जाने भनेर आफ्नै स्कुटी किनेको थिएँ। फेरि त्यसले नि साथ दियो कि फेरि कुनै कुनै बेला चाहिँ धोका चाहिँ डेन्जरै दिने गऱ्यो क्या त्यो स्कुटीहरूले नि। अनि त्यही भएर अनि पछि फेरि त्यो कार्बोरेटर जान लाएर रहेछ, कार्बोरेटर जान लागेको बेला अनि मैले फेरि लर बेचिदिएँ रिकन्डिसनमा। अनि रिकन्डिसनमा बेचिदिइसकेपछि लगभग 4-5 एक दिन त हिँडेर गइयो। अनि त्यहाँपछि हाम्रो अर्को दाइ पनि हुनुहुन्छ, हाम्रो ठुलो मम्मीको छोरा, उहाँले चाहिँ मलाई बाइक दिनुभएको थियो नि त। उहाँको NS 200 थियो, अनि NS 200 लगेर जान्थेँ, व्हाइट थियो, बवाल थियो, मजा आउँथ्यो NS 200 चलाउन नि। अनि त्यो लगेर जान्थेँ। अनि फेरि गाडी आइरह हौ तलबाट, त यता आउने रहन्छ, त्यहीँ रोकिने गाडी रहेछ होइन। बाटो हेर्नु न यस्तो छ, अफरोड नि लास्टै छ क्या, यस्तो अफरोड छ नि धोस चिप्लिन्छ क्या बाइक पनि, चलाउनै मन नलाग्ने हुन्छ। तर बिहान बिहानमा चाहिँ मस्त मजै आउँछ चलाउन है। तर अलि अफरोडमा चाहिँ आज त अफरोड त ठिकै हो होइन, यत्तिको अफरोड त होइन, तर त बेनीको अफरोड पो छ आमामामामा, त त्यो उकालो देख्दा पो सातो जान्छ त आमामामा, लास्टै उकालो के। अझ फेरि त्यो बेनीको म दुईचोटि गइसकेँ बाइक भएदेखि, पहिला बाइक नहुँदा नि फेरि म भागी भागी खोलाको बगर बगर गएको नि बेनी गएर, लाइसेन्स बिना बिल बुक नि लगेको थिएन, बिल बुक फेरि घरैमा थियो है, अनि बिल बुक नि लगेको थिएन। अनि बिल बुक बिनै उहाँ बेनी पोहोर आयो नि गाइस यार, के गर्नु यार।
त्यति बेला नि फेरि स्कुटर नै थियो, स्कुटरले काहीँ धोका दिन्छ कि भन्ने भयो त्यो, अनि त्यही भएर अनि स्कुटर नलगेको आफ्नो। अनि दाइले फेरि मेरो लगेर जान, अनि बिचमा फेरि स्कुटर केही हुनसक्छ तेरो अब यस्तो छ केही बुझेको छैन भनेर दाइले आफ्नो बाइक दिनुभयो। अनि त्यही भएर दाइको नि क्लास थियो 7 देखि 8 बजीसम्म, फेरि चेन्ज भएछ। ओइ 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 चिप्ले यो ढुङ्गो, यो ढलानको बा ढुङ्गो भयो भने चाहिँ होस् चिप्लिने क्या है। आमामामा चिप्लियो भने त सलल खोली सलल होइन। आमामामा गाह्रो छ हौ गाह्रो, बाइक चलाउन कति कहाँ सजिलो छ र त, यस्तो खामचुक र खुमचुक आउँछ होइन। ओए खतरा बवाल छ अरे यार, यसलाई के भन्छ भने लामपुच्छरे भन्छ क्या यसलाई होइन। त्यही नै हो। अब चाहिँ यहाँ चाहिँ हिजो बाटो लास्टै हिलो थियो कि गाइज है, लास्टभन्दा पनि लास्ट हिलो थियो। आज चाहिँ हिजो हेर्नु न यहाँ कति मुनिको बाटो कति माथि हालिदिएको छ, अनि त्यहाँ खाल्टो छ अरे ठुलो है। हिजो त्यो भन्दै थियो दाइले है। हेर्नु न गाइज यार बाटो यार, यस्तो बाटो बनाइदियो भने त झन् चलाउनै मन नलाउने कि यहाँ यत्रो खाल्टो पार्दैछ। ओहो भुक चाहिँ यार कति कुकुरले त लगाट्ने क्या यार गाइज यार, किन लगाट्दा भने यार बाइकर्सहरूलाई किन एट्र्याक्ट गर्दैन कुकुरले भनेको के भन्ने हो। मस्त कुदाइरहेको हुन्छ होइन, मस्त कुदाइरहेको बेला उताडी हौ हौ गर्दै आइदिन्छ अनि एक्कासी झस्किने हो क्या फेरि है। गाह्रो छ गाह्रो, कुहिरो लागेर नि लास्टै भएको छ कि बाटो फेरि है। अनि त्यही नै हो, बाटो चाहिँ बन्दैछ, जताततै बन्दैछ। अस्ति नै एकचोटिको भ्लग छुट्यो के गाइज, त्यो जुन पानी परेको थियो त्यो ठुलो पानी परेको दिनमा होइन बाटो यस्तो भएको थियो कि आमामामा, त्यो बाटोमा अझ डबल लोड हाली हाली सक्नु यार। अब बिस्तारै बिस्तारै बाइक चाहिँ बनाउनु पर्छ होइन, लुक्स बनाउनु पर्छ। अरू त बबालै छ, नयाँ बाइक त अब के बनाउनु पर्छ र होइन, त्यो सर्भिसिङ गर्ने हो। अनि लुक्स चाहिँ बनाउनै पर्छ क्या नयाँ बाइकको। मजा आउँछ यार 220 चलाउन, अफ रोड होस् अन रोड होस्, जस बेस्ट 220 is best हो क्या गाइज। 220 त अनि त्यस्तै मिठो, अनि चलाउन पनि त्यस्तै सजिलो होइन, अनि बस्न पनि त्यस्तै सजिलो क्या, किनकि तर ठिक त ठिकै हो, लुक्सको लागि यताउतिको लागि ठिकै हो, तर सबभन्दा बेस्ट भनेकै 220 हो क्या। माइलेजको लागि होस् या लङ टुरको लागि होस् यताउति होस्, सबभन्दा बबालै 220 हो क्या। यस्तो यस्तो भइसकेको छ बाटोहरू यता है, बिस्तारै बिस्तारै बन्दैछ बाटोहरू पनि। यता चाहिँ नाली भइसकेको छ। कानमा के पस्यो हौ। चाहिँ यत्तिको छिटो हुँदै गयो भने चाहिँ जस छिटै हुन्छ। लगभग अब असार मसान्तसम्म हो, तर भ्याउन्न होला काम चाहिँ थप्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने बाटो भ्याइएको छैन नि त। यहाँदेखि उता चाहिँ पिच नै छ होइन, यहाँदेखि उता पिच छ। अनि यहाँ त चाहिँ हामी पुरानो स्कुल हो, यता चाहिँ यस्तो ठ्याक्क हेम्मै थियौँ, अप्ठ्यारो भइरहेछ। अब चाहिँ पिचमा निस्किन्छु म है, त्यही नै हो। पिचमा निस्केपछि त छोरो त रन्किहाल्छ नि यार। यस्तो मजा आउँछ कि बिहान बिहान साउन्ड नि यस्तो मिठो आउँछ नि बाइकको। बिहान बिहान चलाउनुको त फिल मजा छ नि त केटा हो, यस्तो मजा आउँछ र बिहान चलाउन। आमामामामामा। यहाँ चाहिँ मैले होइन क्यामेरा मिलेको थियो कि थिएन भनेर रोकेको थिएँ है। सुरु सुरुमा त भ्लग गराउँदा क्यामेरा मिल्नै गाह्रो के है। 40मा हो क्लास सुरु चाहिँ 5:40 भन्दा नि बढी भइसक्यो है, किनकि फर्स्ट पिरियड छैन नि त, त्यही भएर म ढिलो हिँडेको हो घरैबाट नै। कुहिरो लागेर है बाटो पनि देखिएको छैन। अस्मित चाहिँ पुगिसक्यो होला सायद है, म चाहिँ पुगेको छैन। अब बिस्तारै जान्छु म, धेरै स्पिड नै जान हुन्न होइन, हतार गर्दाखेरि आफ्नो लागि नै जोखिम हुनसक्छ नि त, त्यो भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ होइन। अब उतादेखि त पिच भएर त मस्त भएको छ कि कहिलेकाहीँ म फेरि यो पिचमै लोटेको छु कि धेरै जसो है। पिचले गर्दा त हेर्नु न गाइज, म दुईचोटि लोटिसकेँ है। मैले कतिवटा भ्लगमा भनिसकेको छु, सबैभन्दा तपाईँहरूले बाइक चलाउँदाखेरि पहिला आत्तिएर यो अगाडिको ब्रेक कहिल्यै नछुनु होला के। अगाडिको ब्रेक छुनुभयो भने जानुभयो। ओहो, यता नि फेरि अट्याक आउन सक्छ के यार, बिस्तारै जानुपर्छ, डर लाउँछ कि कुकुरसँग त फेरि दोस्तै डर लाउँछ नि। मलाई चाहिँ बेरो भइसकेको छ, 6 बज्न लागिसकेको छ। म चाहिँ ढिलो उठेकै आज, त्यही भएर चाहिँ ढिलो उठ्नको कारणले चाहिँ हिँड्न नि ढिलो भयो। लगभग वहाँदेखि म 5:20 हिँडेको, 9 मिनट भएछ। 5:20 भन्दा नि ढिलै हिँडेको, अझै ढिलो हिँडेको है। सो यताको पिचहरू चाहिँ सबै बिग्रिन लागिसकेको छ। म चाहिँ अब अलिकति हल्का स्पिडमा भई जाने, स्पिड भन्नाले पनि त्यस्तो स्पिड होइन, लगभग छिटै जानुपर्ने हुन्छ क्लास, धेरै ढिलो गर्नु नि हुँदैन। लगभग 37 भइसक्यो, म 50सम्म क्लास चाहिँ पुग्नुपर्ने हुन्छ होइन। सो अब बाटो चाहिँ सब खाली हुन्छ क्या बिहानमा चाहिँ, किनभने सब खाली भयो भने त मस्त हो के छोरोहरू त आमामामा, अब त चल्दैछ नि। यो पिचमा भएकोमा माटो, पिच भएको बाटोमा माटो भयो भने पनि चिप्लिन्छ नि गाइज। तपाईँहरूले के चिप्लिनु भएको छ कि छैन है, तर यो पिच भएको बाटोमा यस्तो हुन्छ नि, यस्तोहरूमा सबमा चिप्लिन्छ कि। सो अनि जाँदैछु है मस्त रन्किँदै, टुटान्डीको साउन्ड सुन्दै मजा आउने के गाइज यार, कस्तो यार, फिल the sound guys. आउनु चाहिँ कोही पनि आउँदैन बिहान बिहानमा, त्यही नि। यस्तो हो, म किन ढिलो गरेको भनेपछि क्लास ढिलो हुन्छ नि त, त्यही भएर नि म ढिलो गरेको हो। घरदेखि 6 बजे गयो, 5 बजे गयो, 5:40मा गयो, 5:40मा गएर अनि क्लास सिधै अब 7 बजेदेखि भइदिन्छ होइन। 7 बजेदेखि भइदियो भने अनि 6 बजे गयो, 5 बजे गएको के अर्थ भयो नि त। त्यो भएर चाहिँ म आज ढिलो हिँडेको। आज चाहिँ मलाई ढिलो नै भइसकेको छ होइन, लास्टै ढिलो भएको भएर चाहिँ। अनि अस्मित दोस्त चाहिँ पुगिसक्यो होला होइन, म चाहिँ अब पुग्दैछु टक्क। बिहान बिहानमा अटोहरू पनि चल्छ, अटोले त खाइन्छ के मार्केट त आम्मा होइन। अब टक्क यसो गाडी साडी चलाउने, अटो सटो चलाउने भने चाहिँ ऊ नै हुन्छ होइन। बाइक भनेको त आफ्नो केही कुराहरू पुरा गर्नको लागि, कोही काहीँ जान छ भने छिटो जानको लागि भनेर बनाएको हो होइन। अटो सटो गाडी साडी चलाउन सिकियो भने चाहिँ आफूले आफूलाई उ गर्न सक्यो, के अरे पैसा हुन्छ नि त आफूसँग, पैसा भयो भने चाहिँ आफूले आफूलाई नै आफ्नो हरेक कुराहरू पुरा गर्न सकिन्छ होइन, त्यो लाग्छ मलाई चाहिँ होइन। सो म चाहिँ रन्किनु नै पर्ने हुन्छ है, धेरै छैन कलेज जान चाहिँ मलाई, अब आइसकेको छु है। सो यस्तो टर्निङहरूमा चाहिँ बिस्तारै हान्नुपर्ने हुन्छ है। रन्को ए बा कुहिरो लाएर त केही देखेको छैन है। बिच बिचमा नि पिच बिग्रिएको छन् क्या गाइजहरू, यस्तो पिच बिग्रिन्छ नि। यहाँबाट पनि झर्ने बाटो त छ कि गाइज, यहाँबाट अलि झर्न अलि अप्ठ्यारो छ कि अहिले फेरि माटो पानी आएर ऊ भएको छ के अरे, हिलो भएर, हिलो भन्नाले नि पानी आएर के भन्छ त्यसलाई, बाटो खोलिदिएको छ। त्यही भएर चाहिँ त्यताबाट म झरिनँ। यहाँ नि अहिले चाहिँ बस्ने बनाउनु लागेको रहेछ। पहिला पानी भयो भने पानी पर्दाखेरि बस्ने ठाउँ थिएन, टक्क अहिले काहीँ हिँड्दाखेरि पानी पर्दाखेरि सट्टाएर त्यहाँ बस्न पाइन्छ। सो अहिले चाहिँ हामी धबीमामी मुनि, धबीमामी होइन, पहिला यो हाम्रो नगरपालिका थियो, त्यहाँ मुनि अहिले चाहिँ सशस्त्र प्रहरीहरू बस्नुहुन्छ, त्यहीँ आएको छौँ। अब एकछिनमा हामी चाहिँ तल जान्छौँ होइन, तल भन्नाले नि कलेज त जानै पऱ्यो होइन। अनि यस्तो यस्तो अफरोडहरू छ बिचबिचमा, तर लास्टै ढिलो भयो कि जस्तो लागिरहेछ मलाई चाहिँ आज होइन। किन हो किन किन हो किन भन्नाले त आफैले ढिलो गरेर हो होइन, तर क्लास चाहिँ हुँदैन क्या। अनि त्यही नै हो, त्यही भन्नु हो। अब आफ्नो फोन जस्तो छ जे छ त्यसैमा भ्लग गराउनु पऱ्यो भनेर बनाएको है। अब के गर्नु त, अब टाइम आउँछ, सबैको टाइम आउँछ, बिस्तारै बिस्तारै। अब घर पनि बाबा मम्मीले कति भन्नु, अब सुरुमा अब युट्युब च्यानल खोलेको नै मैले यही मोबाइलबाट हो होइन। सब्सक्राइब चाहिँ सबैले गर्नु नबिर्सिनु होला। अब त्यसपछि अब म मेरो मम्मी बाबालाई चाहिँ म धेरै धेरै भनेर नै सक्दिनँ होला होइन। तर मेरो मम्मी बाबाले चाहिँ मलाई लास्टै माया गर्नुभएको छ, मलाई जे भनेको त्यही दिनुभएको छ होइन। तर मलाई कहिल्यै निराश बनाउनुहुन्न होइन। सो त्यही नै हो, तपाईँहरूलाई पनि त्यस्तै गराउनुहुन्छ होला बाबा मम्मीले होइन, टक्क खुसी बनाउनुहुन्छ होला। बाबा मैले कलेज पढ्छु बजार पढ्छु भने बजार पढ्नुभयो, पढाइदिनु भयो होइन, पढ्दैछु अहिले। सो सबैले दुःख बुझेर पढ्नुपर्छ होइन। सो त्यही नै भन्न चाहन्छु मेरो विचारमा चाहिँ। अनि त्यसपछि कलेज पढ्दा पढ्दा स्कुटर किनिदिनु भयो होइन, स्कुटर किनिदिनु भयो। अनि स्कुटर नि त्यस्तै त्यस्तै दुःख दिन ला, स्कुटरले दुःख दिन लाएर अनि फेरि बाइक किनिदिनु भयो। अनि कति भन्ने त नि घरवालालाई नि यार, घरि यो किनिदेऊ भनेको छ, घरि त्यो किनिदेऊ भनेको छ, अनि कहाँ होइन बाबा मम्मीले नि त कहाँ सक्नुहुन्छ त नि। उनी बाबा म अहिले जेको पुरा इच्छा पुरा गरे नि बाबा मम्मीले, पछि चाहिँ बाबा मम्मीको इच्छा पुरा गर्ने छु क्या मैले होइन। त्यो सम्झेर पढ्नुपर्छ होइन, पढ्नु नि पर्छ, आफूले दुःख नि गर्नुपर्छ कि दुःख सुख भनेको जिन्दगीको पार्ट हो, आफूले भोग्नुपर्छ होइन।